तपाईँले पुरानो पुरानो फोटो हेरेको होला 1880-90को। त्यस समयमा यो पोस्ट अफिसको माथि छतमा बसेर चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ परेडहरू हेर्ने गर्दछ। नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। तीनवटा हाम्रो दार्जिलिङ पहाडको मिठो सम्झना देखाउँदैछु। एउटा चाहिँ अलिक पुरानो छ अनि यो सुरुमा देखिराख्नु भएको यो मैले यहाँ लेखेको छु, यो सुन्दर फोटो कुन सालको होला भनेर। अनि तपाईँहरूले यसो हेर्नुहोस् त, कति मिठो सम्झना छ हेर्नुहोस् न। हाम्रो यो क्लब स्ट्यान्डतिर पुरानो फोटोहरू धेरै खिच्ने गर्दछ। क्लब स्ट्यान्ड भयो अनि तल मेन मार्केट चोक बजारतिर भयो है, मेन मेन ठाउँहरू जस्तै अब पर बतासे लुपहरू, यस्तो ठाउँहरूमा चाहिँ पहिला पुरानो फोटोहरू धेरै छ। अनि यो तपाईँहरूले हेर्नुहोस्, यो त अब त्यस्तो पुरानो होइन र पनि तपाईँहरूले यसो हेर्नुहोस्, एकदमै सुन्दर छ। अनि त्यति नै प्यारो यहाँ एउटा पुरानो सम्झना गाडी देखिरहेछ है। अब यो गाडीहरूको पनि पुरानो फोटोहरू देख्दाखेरि हामीलाई माया लाग्छ। तपाईँहरूलाई यो फोटो हेर्नुहोस् त, अनि मैले यहाँ लेखेको छु है, यो सुन्दर फोटो कुन सालको होला भनेर तपाईँले कमेन्ट गरेर भन्नुहोस् ल। अनि जसले पनि चिन्नु हुँदैन त्यो सालहरू, म फेरि तपाईँहरूलाई कमेन्ट गरेर भनिदिन्छु है। अनि अर्को हेर्नुहोस्, त्यो चाहिँ एकदम पुरानो छ तर एकदमै मिठो प्यारो सम्झना छ। यो हेर्नुहोस्, यस्तो थिएछ हौ साथीहरू, हेर्नुहोस् न हौ दार्जिलिङ बजार पहिला कति माया लाग्दो है। हेर्नुहोस्, चोक बजारको अगाडि होला जस्तो लाग्यो मलाई यो, किनभने त्यहाँनिर हेर्नुहोस् त पछाडिपट्टिको बिल्डिङ देखिरहेछ, जी बिल्डिङ होला सायद यो है, हेर्नुहोस् त। अनि त्यस समयको बजार हेर्नुहोस् कस्तो सफा, कस्तो खुल्ला, हेर्नुहोस् न, आफ्नो आफ्नो धुनमा सबै हेर्नुहोस् न, यसरी तम्बुहरू टाँगेर पो लाग्थेछ यार। यता पनि मजाको बिल्डिङ छ, हजुरहरूले चिन्नुभयो भने कमेन्ट गर्नुहोस् है। धेरै सुन्दर छन्, सुन्दर फोटोहरू चाहिँ हामीले पाउने गर्छौँ है, म खोजेर निकाल्छु। हजुरहरूले चाहिँ यति मिठो मिठो कमेन्टहरू गर्नुहुन्छ, म सधैँ भन्छु हजुरहरूको कमेन्टको चाहिँ म एकदमै कदर गर्छु। अनि यो बजारको दृश्य हेर्दाखेरि यस्तो लाग्छ, त्यस समयमा हरेक चिजहरू कति अर्ग्यानिक थियो होला है, शान्त वातावरण, सफा वातावरण होइन, स्वच्छ वातावरण, माहौल पनि त्यस्तै। त्यस्तो सम्झनाहरू सम्झिँदाखेरि अब अहिलेसँग मेलै खाँदैन के। वरिपरिको दृश्यहरू हेर्नुहोस् न, यसरी खुल्ला खुल्ला बजारहरू कति राम्रो देख्थ्यो होला। अब अहिले मान्छे भन्छ यता घर भएकोले गर्दाखेरि त्यो खुल्लापनै छैन। कुनै पनि पुरानो फोटोहरू टाढो टाढोबाट खिचेको छ नि हाम्रो दार्जिलिङको, त्यो अहिले तपाईँले त्यो ठाउँमा गएर त्यो ठाउँबाट चाहिँ जुन फोटो निकालिएको छ त्यो खिच्छु भने नै पोसिबलै छैन अहिले, केही पनि देख्दैन अहिले, सबै बिल्डिङहरूले ढाकेको छ। अब त्यस समयमा यो बजारलाई हेर्नुहोस् अनि अब अहिलेको हाम्रो चोक बजारलाई हेर्नुहोस् त, यस्तो छ साथीहरू सम्झनाहरू। अब अर्को पनि त्यति नै सुन्दर छ हेर्नुहोस् है, हेर्नुहोस् कस्तो मिठो छ यो फोटो, झन् सबैभन्दा प्यारो फोटो छ यो। यो 1980-82तिरको फोटो हो, तपाईँले पनि चिन्नुहुन्छ होला। अनि यो तल कहाँनिर हो हेर्नुहोस्, यो पोस्ट अफिस पनि देखिरहेछ, बजार पोस्ट अफिस। कस कसले चिन्नुभयो हेर्नुहोस् त, यो एकदमै प्रख्यात ठाउँ हो, सबैले चिन्नुपर्ने हो है। अनि यो फोटोको प्रिन्ट पनि यति सफा, यति मजाको छ, हेर्दै मनपर्छ क्या यस्तो फोटोहरू, हेर्नुहोस् त। अनि तपाईँले पुरानो पुरानो फोटो हेरेको होला 1880-90को, त्यस समयमा यो पोस्ट अफिसको माथि छतमा बसेर चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ परेडहरू हेर्ने गर्दछ। तपाईँहरूले त्यो फोटो देखेको छैन भने भन्नुहोला, हुन त मैले पहिला अपलोड गरेको छु। त्यस समयमा चाहिँ अब एकदमै खुल्ला क्या त अब जे पनि। अनि यो बिचमा चाहिँ परेडहरू खेल्ने गर्दछ, तर अब बिस्तारै बिस्तारै त्यो हराउँदै गएको। अब अहिले यो ठाउँ तपाईँहरूले देखिराख्नु भएको छ कस्तो छ भनेर है। यो तिनवटा फोटोमा अलिकति समय लिएँ हजुरहरूलाई, तर फोटो पनि प्यारो प्यारो देखाएँ हजुरहरूलाई कस्तो लाग्यो है। जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु, फलो गर्नु नभुल्नु होला है। आउँदो दिनहरूमा यस्तो सुन्दर सुन्दर फोटोहरू खोजिरहेको हुन्छु म चाहिँ, तपाईँहरूलाई थाहा पनि छ, धेरैलाई थाहा पनि भइसक्यो होला। मैले नभनेको पनि 5000 भन्दा ज्यादा भिडियो अपलोड गरिसकेँ फेसबुकमा, तपाईँहरूले हेर्नुभएको छैन भने मेरो प्रिभियस भिडियोहरू पनि हेर्नु सक्नुहुन्छ। ल हुन्छ, सबै साथीहरूमा धेरै धेरै धन्यवाद।